दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीबाट टि२० अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रन बनाउने 5 जना ब्याट्सम्यानहरूको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नेपाली क्रिकेट टोलीले आउँदो माघमा छिमेकी देश भारतमा टि२० विश्वकप खेल्दैछ। यो नेपालका लागि समग्रमा तेस्रो तथा लगातार दोस्रो विश्वकप हो। यो विश्वकपलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित छन्। यो उत्साहलाई अझै बढाउन यो भिडियोमा मैले नेपाली टोलीबाट टि२० अन्तर्राष्ट्रियमा सबैभन्दा बढी रन बनाउने 5 जना ब्याट्सम्यानहरूको बारेमा चर्चा गर्न लागेको छु। टि२० अन्तर्राष्ट्रियमा नेपालका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको पाँचौं नम्बरमा छन् कुशल मल्ल। 22 वर्षीय बायाँ हाते ब्याट्सम्यान मल्लले नेपाली टोलीका लागि सन् 2019 को सेप्टेम्बर 27मा टि२० अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। डेब्यू गरे यता उनले नेपाली क्रिकेट टोलीका लागि 59वटा टि२० अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जहाँ उनले 1003 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 137 रन रहेको छ। उनको एभरेज 23.32 रहेको छ। उनको स्ट्राइक रेट भने 138.53 रहेको छ। उनले अहिलेसम्म नेपाली टोलीका लागि एउटा शतक प्रहार गरेका छन् भने 4वटा अर्धशतक प्रहार गरेका छन्। त्यसक्रममा उनले 54वटा चौका प्रहार गरेका छन् भने 69वटा छक्का प्रहार गरेका छन्। उनी नेपाली टोलीका लागि सर्वाधिक छक्का प्रहार गर्ने दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलपछि तेस्रो ब्याट्सम्यान हुन्। मल्ल अहिले पनि नेपाली टोलीका लागि निरन्तर खेलिरहेका छन्। उनी टि२० विश्वकपको 24 सदस्यीय प्रारम्भिक टोलीमा पनि रहेका छन्। उनी क्लिन छक्का हान्न माहिर छन्। उनी आक्रामक ब्याट्सम्यान हुन्, तर पछिल्लो समय भने उनी सुझबुझपूर्ण तवरले खेलिरहेका छन्। उनको ओमानमा भएको टि२० विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगितामा त्यति राम्रो प्रदर्शन भएको थिएन। उनले हालै सकिएको नेपाल प्रिमियर लिग एनपिएलमा पनि त्यति राम्रो प्रदर्शन गर्न सकेनन् र पनि उनलाई नेपाली टिम म्यानेजमेन्टले सन् 2026मा भारतमा आयोजना हुने टि२० विश्वकपको अन्तिम 15 टोलीमा राख्ने पक्का छ। त्यहाँ मल्लले आफ्नो रन संख्या बढाउन सक्छन्। अब चर्चा गरौँ चौथो नम्बरको ब्याट्सम्यानको। दर्शक महानुभावहरू, तपाईहरू अनुमान लगाउनुहोस् त चौथो नम्बरमा सर्वाधिक रन बनाउने नेपाली ब्याट्सम्यान को होलान्? पक्कै पनि तपाईहरूले नै अनुमान लगाए जसरी नै चौथो नम्बरमा नेपाली क्रिकेट टोलीबाट सर्वाधिक टि२० अन्तर्राष्ट्रिय रन बनाउने खेलाडी हुन् कप्तान रोहित कुमार पौडेल। 23 वर्षीय दायाँ हाते मिडल अर्डर ब्याट्सम्यान रोहितले नेपाली टोलीका लागि सन् 2019 को जनवरी 31मा टि२० अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका थिए। त्यसयता उनले नेपाली टोलीका लागि 76वटा टि२० अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जसमा उनले 1637 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 61 रहेको छ। उनले 27.74 को एभरेजमा रन बनाएका छन्। उनको स्ट्राइक रेट 119.31 को रहेको छ। उनले अहिलेसम्म शतक प्रहार गरेका छैनन्, तर 8वटा अर्धशतक भने प्रहार गरेका छन्। उनले नेपाली टोलीका लागि 130वटा चौका प्रहार गरेका छन् भने 48वटा छक्का प्रहार गरेका छन्। रोहित नेपाली टोलीका लागि मध्यक्रममा भरपर्दा ब्याट्सम्यान हुन्। उनले कतिपय खेलमा आफ्नो दमदार प्रदर्शनको बलमा नेपाली टोलीलाई जित दिलाएका छन्। उनी अहिले नेपाली क्रिकेट टोलीको कप्तानको रूपमा रहेका छन्। उनले नेपाली टोलीका लागि सन् 2026मा भारतमा आयोजना हुने टि२० विश्वकपमा पनि नेतृत्व गर्नेछन्। त्यहाँ पनि उनले नेपाली टोलीका लागि ब्याटिङ गर्नेछन् र त्यहाँबाट पनि उनले रन संख्या बढाउन सक्छन्। अब चर्चा गरौँ तेस्रो नम्बरको प्लेयरको। तेस्रो नम्बरमा रहेका छन् आसिफ शेख। नेपाली क्रिकेट टोलीको दोस्रो रोजाइको ओपनरका रूपमा रहेका आसिफले अहिलेसम्म नेपाली टोलीका लागि 68वटा टि२० अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जसमा उनले 67वटा इनिङमा 1639 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 69 रहेको छ। उनले 25.60 को एभरेजमा रन बनाएका छन्। उनको स्ट्राइक रेट 120.51 को रहेको छ। उनले अहिलेसम्म शतक प्रहार गरेका छैनन्। उनले अर्धशतक भने 10वटा प्रहार गरेका छन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म 152वटा चौका प्रहार गरेका छन् भने 64वटा छक्का प्रहार गरेका छन्। आसिफले नेपाली टोलीका लागि ओमानमा भएको टि२० विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगितामा दमदार प्रदर्शन गरेका थिए, तर नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। तर पनि उनलाई नेपाली टिम म्यानेजमेन्टले टि२० विश्वकपको अन्तिम 15 टोलीमा राख्ने पक्का छ। अन्तिम 15 टोलीमा मात्र समावेश हुने छैनन्। आसिफले भारतमा नेपाली टोलीका लागि कुशल भुर्तेलसँग ओपनिङ पनि गर्नेछन्। आसिफ नेपाली टोलीका क्लासिक प्लेयर हुन्। उनी राम्रो टचमा देखिएको दिन सुन्दर सटहरू प्रहार गर्दै क्लासिक प्लेयरको परिचय दिन सक्षम छन्। त्यसैले आसिफको भूमिका नेपाली टोलीका लागि टि२० विश्वकपमा महत्त्वपूर्ण हुनेछ। आसिफ नेपाली टोलीका लागि टि२० अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रन बनाउने तेस्रो ब्याट्सम्यान हुन्। अब चर्चा गरौँ दोस्रो नम्बरको ब्याट्सम्यानको। दोस्रो नम्बरमा को होला, एकछिन अनुमान लगाउनुहोस् त। पक्कै पनि दर्शक महानुभावहरू, दोस्रो नम्बरमा रहेका छन् कुशल भुर्तेल। नेपाली टोलीको पहिलो रोजाइका ओपनर कुशल भुर्तेल नेपाली टोलीका लागि टि२० अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक रन बनाउने दोस्रो नम्बरका ब्याट्सम्यान हुन्। 29 वर्षीय दायाँ हाते ओपनर ब्याट्सम्यान भुर्तेलले नेपाली टोलीका लागि सन् 2021 को सेप्टेम्बर 7मा टि२० अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। डेब्यू गरे यता उनले नेपाली टोलीका लागि 70वटा टि२० अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जसमध्ये 68 इनिङमा उनले 1807 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 104 रहेको छ। उनले 29.14 को एभरेजमा रन बनाएका छन्। उनको स्ट्राइक रेट 127.34 को रहेको छ। उनले एउटा शतक प्रहार गरेका छन् भने 13वटा अर्धशतक प्रहार गरेका छन्। उनको चौका संख्या 171 रहेको छ भने छक्का संख्या 75 रहेको छ। भुर्तेल निर्धक्क र निडर भएर ओपनिङ ब्याटिङ गर्ने गर्दछन्। उनी नेपाली ब्याटिङ आक्रमणको मेरुदण्ड पनि हुन्। उनले राम्रो सुरुवात गरेको दिन नेपाली टोलीले शानदार प्रदर्शन गर्ने गर्दछ। उनी चाँडै आउट भएको दिन भने नेपाली टोलीलाई समस्या हुने गर्दछ। त्यसैले भुर्तेल नेपाली टोलीका लागि ब्याटिङ आक्रमणको मेरुदण्ड हुन्। आउँदो टि२० विश्वकपमा उनले नेपाली टोलीका लागि ब्याटिङ आक्रमणको मेरुदण्डको जस्तै काम गर्नुपर्ने हुन्छ। भुर्तेलले नेपाली टोलीका लागि ओमानमा भएको टि२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा दमदार प्रदर्शन गरेका थिए। हालै सकिएको एनपिएलमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। सुरुवातका दुई खेलमा लगातार अर्धशतक प्रहार गरे पनि त्यसपछि भने भुर्तेल सुपर फ्लप भएका थिए। टि२० विश्वकपमा भने उनले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र त्यसै अनुसारको प्रदर्शन गर्नुपर्नेछ। अब भने नम्बर 1 प्लेयरको बारेमा चर्चा गरौँ। पक्कै पनि दर्शक महानुभावहरू, तपाईहरूले अनुमान गरे जसरी नै नेपाली टोलीका लागि टि२० अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान हुन् दिपेन्द्र सिंह ऐरी।
नेपाली टोलीका लागि टि२० फर्म्याटमा सबैभन्दा अब्बल खेलाडी हुन्।
26 वर्षीय दायाँ हाते मिडल अर्डर ब्याट्सम्यान दिपेन्द्रले नेपाली टोलीका लागि सन् 2018 को जुलाई 29मा डेब्यू गरेका थिए।
आउँदो टि२० विश्वकपमा उनको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनी शानदार प्लेयर उनले आफू शानदार प्लेयर किन हुँ भन्ने प्रमाणित भने आउँदो टि२० विश्वकपमा गर्नुपर्ने हुन्छ।
त्यसयता उनले नेपाली टोलीका लागि अहिलेसम्म 90वटा टि२० अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्, जसमा 78 इनिङमा उनले 1956 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 110 रहेको छ। उनले 32 को एभरेजमा रन बनाएका छन्। उनको स्ट्राइक रेट 139.11 को रहेको छ। उनले एउटा शतक प्रहार गरेका छन् भने 10वटा अर्धशतक प्रहार गरेका छन्। उनले 139वटा चौका प्रहार गरेका छन् भने 82वटा छक्का प्रहार गरेका छन्। उनी नेपाली क्रिकेट टोलीका लागि सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी हुन्। दिपेन्द्र नेपाली टोलीका लागि टि२० फर्म्याटमा सबैभन्दा अब्बल खेलाडी हुन्। आउँदो टि२० विश्वकपमा उनको प्रदर्शन नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनी शानदार प्लेयर हुन्। उनले आफू शानदार प्लेयर किन हुँ भन्ने प्रमाणित भने आउँदो टि२० विश्वकपमा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हामी अर्को भिडियोमा नेपाली टोलीका लागि टि२० अन्तर्राष्ट्रियमा सर्वाधिक विकेट लिने 5 जना बलरहरूको बारेमा चर्चा गर्नेछौँ। आजको भिडियो भने यहीँ सकिन्छ। कृपया नेपाली क्रिकेट सम्बन्धी जानकारी पाउनका लागि हाम्रो केजिए नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। आजका लागि भने बिदा हुन्छौँ। नमस्कार।